यहाँ एक प्रश्न आएको छ, जुन युवा युवतीले गर्ने प्रेम छ नि, त्यो पुण्य हो कि पाप हो?
प्रेम कस्तो प्रेम, कुन प्रेम? यो प्रेम भन्ने शब्द यो संसारमा एकदमै प्रसिद्ध भइरहेको हामीहरूले देख्दछौँ, तर वास्तवमा यो संसारमा प्रेम भन्ने छँदै छैन, हैन? यो I love you भन्ने शब्द वास्तवमा यो संसारमा केवल शब्दमा मात्रै छ, व्यवहारमा छैन। छैन यो संसारमा I love you, कहीँ पनि छैन। मैले सत्य कुरा बताउँदैछु, हैन? चाहे त्यो I love you युवा युवतीको बिचमा होस्, चाहे त्यो I love you पति पत्नीका बिचमा होस्, चाहे त्यो I love you आमा छोरा अथवा आफ्नो पुत्र पुत्रीका बिचमा होस्, अथवा जोसुकैको बिचमा होस्, चाहे त्यो I love you आफ्नो देशप्रति नै किन नहोस्, यो संसारमा प्रेम छैन। I love you भन्ने शब्द छँदै छैन। Please try to believe me, हैन? वास्तवमा प्रेम भनेको के हो? यदि कसैले यो सोच्दछ कि म प्रेम गर्दछु, म उसलाई प्रेम गर्छु, उसले मलाई प्रेम गर्छ भनेर यदि कसैले यो संसारमा प्रेमको खोजी गरेर हिँड्छ भनेदेखि वास्तवमा त्यो व्यक्ति पानीको खोजी गरेर हिँडिरहेको छ। कहाँ? मरुभूमिमा। मरुभूमिमा जतिसुकै पानी खोजे पनि पानीलाई प्राप्त गर्न सकिँदैन, किनभने त्यो स्थानै होइन पानी प्राप्त गर्ने हो। त्यसै गरी यदि यो भौतिक जगतमा कसैले प्रेमको खोजी गर्छ भने वास्तवमा ऊ पनि त्यो पशु जस्तै हो जसले मरुभूमिमा पानी खोजी गरेर हिँडिरहेको छ र ऊ तडपी तडपिकन मर्दछ। संसारमा प्रेमको खोजी गर्ने व्यक्ति तडपी तडपी मर्दछ। कहाँ यहाँ प्रेमको कुरो? सर्वप्रथम कुनै पनि वस्तुमाथि सवाल खडा गर्नुभन्दा अगाडि त्यो वस्तुको अस्तित्व छ कि छैन त्यो बुझ्नुपर्ने हुन्छ। छ कि छैन त्यो वस्तुको अस्तित्व? वास्तवमा यो संसारमा प्रेम भन्ने कुनै वस्तु नै छैन। प्रेम नामको कुनै चिज छँदै छैन। मैले सत्य कुरा बताउँदैछु, यो एकदम सत्य हो। यहाँ प्रेम छँदै छैन। अब यो कुरा कसरी पत्ता लगाउने? यहाँ प्रेम छ कि छैन? मानिसहरू त भन्दछन् he loves me, she loves me, उहाँले मलाई प्रेम गर्नुहुन्छ, म उहाँलाई प्रेम गर्छु। सबैतिर प्रेम नै प्रेमको भाषा त सुन्नमा आउँदछ, तर वास्तवमा यो केवल शब्दमा मात्रै हो। यो केवल शब्दमा मात्रै हो, व्यवहारमा यो संसारमा प्रेम छैन। अब पत्ता लगाउने कसरी? पत्ता लगाउने कसरी भन्दा म तपाईँलाई ट्रिक बताउन जाँदैछु, सुन्नुहोला। अनि यसको उत्तर यहाँ आउँदछ। प्रेम गर्नु ठिक हो कि होइन, पाप हो कि पुण्य हो? पाप पुण्यको कुरा नगरौँ अहिलेको लागि। यो संसारमा प्रेम छ कि छैन पत्ता कसरी लगाउने? सर्वप्रथम यो कुरा बुझ्नुहोला, प्रेमको अर्थ के हो? प्रेमको परिभाषा हो जहाँ आफ्नो भन्दा आफ्नो प्रियतमको खुसीलाई फर्स्ट प्रायोरिटी दिइन्छ, त्यसलाई प्रेम भनिन्छ। आफ्नो प्रिया वा आफ्नो प्रियतम, आफ्नो खुसीलाई सबभन्दा लास्ट, आफ्नो आनन्दलाई, त्यो हो प्रेम। र अब जाँच गरौँ, चेक गरौँ कि यो संसारमा प्रेम छ कि छैन। कसरी चेक गर्ने? मानौ कोही व्यक्तिले तपाईँलाई म तिमीलाई प्रेम गर्छु भनिरहेको छ, I love you so much भनिरहेको छ। मानौ कुनै एक युवतीले। अब तपाईँ के गर्नुहोस्, परीक्षा यसरी लिनुहोस् कि उनको प्रेम सच्चा प्रेम हो कि होइन, सत्य प्रेम हो कि होइन। अब त्यो परीक्षा कसरी गर्नुहोस्? तपाईँ आफ्नी प्रेमिकाको अगाडि तपाईँ अर्की प्रेमिकालाई लिएर हिँड्नुहोस्। तपाईँ आफ्नी प्रेमिकाको अगाडि अर्की प्रेमिकालाई लिएर तपाईँ उहाँलाई हात समातेर हिँड्नुहोस्। अब के हुन्छ त्यसपछि? के हुन्छ त्यसपछि? एकदमै सिधा कुरो, यो एकदमै यो बङ्गाई टेङ्ग्याई अनि त्यसपछि आएर जिब्रो चपाएर कुरा गर्ने होइन। तपाईँ आफ्नी प्रेमिकाको अगाडि तपाईँ अर्कै स्त्रीलाई हात समातेर तपाईँ उनको अगाडिबाट हिँड्नुभयो भने के हुन्छ? अब भोलिबाट त्यहाँ प्रेमको सवाल नै आउँदैन। आउँछ? सिद्धियो। त्यो दिनबाट तपाईँको जति पनि आजसम्मको तपाईँको पोएट्री, गजल, हैन, अनेक किसिमको जो जुन भावनाको आदान प्रदान त्यो समाप्त, सिद्धियो। अब दुश्मनी सुरु भयो। र भाइस भर्सा, यदि कुनै पुरुषले, युवकले तपाईँलाई प्रेम गर्छु म तिमीलाई, ओहो तिमीलाई म हृदयदेखि माया गर्छु भनिरहेको छ, अब तपाईँले सिम्पली त्यो व्यक्तिको, त्यो युवकको प्रेम सच्चा हो कि होइन कसरी बुझ्ने? तपाईँ उसको अगाडि कुनै एक परपुरुष अथवा अर्का एक युवकको हात समातेर हिँड्नुहोस्, के हुन्छ? त्यो युवक यदि इमान्दार छ सफ्ट हार्टेड छ भने उसले तपाईँलाई त्यागिदिन्छ। अब तपाईँसँग भएको जति पनि लभिङ अफेयर छ उसले भुलिदिन्छ, भोलिबाट तपाईँलाई वास्तै गर्दैन, वास्तै गर्दैन। तर यदि त्यो व्यक्तिको मन कठोर छ भने हुनसक्छ उसले तपाईँलाई शारीरिक आक्रमण पनि गर्न सक्छ, तपाईँलाई मार्न पनि सक्छ, तपाईँलाई खुकुरी प्रहार गर्न पनि सक्छ, तपाईँलाई गोली हान्न पनि सक्छ। प्रेम, where is Prem? Where is love? Where is the question of love? हामीले देखिसकेका छौँ, संसारमा देखिसकेका छौँ। त यहाँ प्रेमको परिभाषा त मिलेन। प्रेमले के भन्छ? आफ्नो खुसी, आफ्नो खुसी होइन, आफूले जसलाई मन पराएको हो उसको खुसी। अब मलाई मन लाग्यो म अरू कोहीसँग हिँड्छु, म अरू कोहीसँग डेटिङ जान्छु, होइन? तर हुँदैन, हुँदैन, त्यो हुँदैन। यसको मतलब यहाँ प्रेम नै छैन, प्रेम नै छैन। यो प्रेम हो। यसको मतलब उसले तपाईँलाई जुन प्रेम गरिरहेको नाटक गरिरहेको छ त्यो प्रेम होइन, त्यो काम हो। तपाईँप्रति केही महत्त्वाकांक्षा छ, यो व्यक्ति केवल मेरो मात्रै भोगको विषय हो, यो व्यक्ति केवल मेरो मात्रै हुनुपर्छ। यदि यो व्यक्तिले म बाहेक अरू कुरो चाहन्छ भनेदेखि यो व्यक्ति मेरो दुश्मन हो, यो व्यक्तिलाई म मारिदिन्छु अथवा यो व्यक्तिसँग म डिभोर्स गर्छु। पति पत्नीको बिचमा पनि त्यही छ, हैन? संसारमा हेर्नुहोस्, आँखा खोल्नुहोस्, यहाँ प्रेम छैन। यो संसारमा प्रेमको अस्तित्व जिरो, जिरो छँदै छैन। पति पत्नीको केस पनि त्यही हो। जब पतिले पत्नीलाई राम्रोसँग हेरविचार गर्न सक्दैन, खुवाई पिलाइ गर्न सक्दैन, पत्नीको सम्पूर्ण आवश्यकताहरू पूर्ण गर्न सक्दैन भनेदेखि पत्नीले के गर्दछन्? डिभोर्स दिन्छन्। जाऊ, यसले मलाई पाल्न सकेन, यसले मलाई प्रेम भयो, वेयर is love? Love खोइ, कहाँ गयो यहाँ प्रेम? खोइ, खोइ प्रेम? प्रश्न उठ्न सक्छ नि, खोइ प्रेम खोइ? अनि त्यसै गरी पत्नीको केस पनि त्यही हो। पत्नीले पनि पतिलाई सुख दिन सकेनन्, आनन्द दिन सकेनन्, अनि के गर्दछ पतिले? अह मलाई चाहिएन। त्यहाँ अब प्रेमको सम्बन्ध टुट्यो। त संसारमा वास्तवमा प्रेम छैन, यो सब व्यापार हो। बुझ्नुपर्ने कुरा व्यापार हो। जसरी एउटा व्यापारीले आफ्नो ग्राहकसँग आफ्नो फाइदाका लागि राम्रो डिल गर्दछ, कोक खुवाउँदछ, फ्यान्टा खुवाउँदछ, पङ्खा पनि हम्किन्छ, तर जब उसले सामान किन्दछ, किनिसकेपछि वास्ता गर्दैन। त्यही हो यो संसारमा हरेक व्यक्ति मतलबीहरू हुन्। यो संसारमा जुन यो प्रेमको जुन व्यापार चलिरहेछ, यो सब मतलबको व्यापार चलिरहेछ। मतलब किन, किन म तिमीसँग सम्बन्धित हुने, किन तिमी म कहाँ आउने र म तिमी कहाँ आउने, किन तिमी मेरो पत्नी बन्ने, म तिम्रो पति बन्ने, किन तिमी मेरो पुत्र बन्ने, म तिम्रो मातापिता बन्ने। यो सबै डिलिङ्स हरेक कुरामा, हरेक कुरामा यो संसारमा, हैन, व्यक्तिले आफ्नो फाइदा, आफ्नो खुसीका लागि मात्रै अरूलाई प्रेम गर्दछ। यो कुरा केवल बनावटी कुरा होइन। जहाँ आफ्नो खुसीका लागि अरूलाई प्रेम गरिन्छ त्यो त प्रेम नै होइन। हामीले सुरुमै भन्यो प्रेमको परिभाषा भनेको जहाँ आफ्नो भन्दा अरूको खुसीलाई फर्स्ट प्रायोरिटी दिइन्छ, ऊ खुसी त म खुसी ल, एकदम हृदयदेखि। यो होइन कि केवल मुखले मात्रै। आजकल यस्ता आदर्शवादी व्यक्तिहरू आउँछन्, तिनीहरूले भन्छन् होइन उसको खुसी मेरो खुसी, तर त्यो मुखले मात्र भनेको हुन्छ, उसको मन जलिरहेको हुन्छ, उसको मन यति पीडामा दग्ध हुन्छ, हैन, त्यो उसलाई मात्र थाहा हुन्छ। यो संसारमा हुनै सक्दैन कि उसको खुसी मेरो पनि खुसी, हुन सक्दैन, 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 इम्पोसिबल। किनभने यो त वास्तविक प्रेम हो, यो त केवल आध्यात्मिक जगतमा मात्रै छ, यहाँ छैन। यहाँ व्यक्तिमा काम छ। त्यस कारणले गर्दा वेदमा बताइएको छ, न अरे पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति। हेर्नुहोस् है, एकदम क्लियर बताइयो बृहद अरण्यक उपनिषद 2.4.5 मा, नवारे पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति, नवा अरे जाय कामाय जाय प्रिय भवति, आत्मनस्तु कामाय जाय प्रिय भवति। नवा अरे पुत्राणां कामाय पुत्रः प्रिय भवन्ति, आत्मनस्तु कामाय पुत्रः प्रिय भवन्ति। यसको अर्थ के? कुनै पनि पति पत्नी पिता पुत्र आदि कसैले नि अर्काको सुखका लागि प्रेम गर्न सक्दैनन्। यो श्लोकको अर्थ त्यही हो। यो संसारमा सबैले केवल आफ्नै सुखका लागि प्रेम गर्दछन्।
यो संसारमा प्रेम रूपी जुन नाटक भइरहेको छ, यो सब आफ्नो खुसी, आफ्नो महत्वाकांक्षा। पत्नीले पतिलाई प्रेम गरिरहेको हामी देख्दछौँ, किन? किनकि त्यहाँ पत्नीको खुसी लुकेको छ। जुन दिन पत्नीको खुसीमा डिस्टर्बेन्स आउँछ पतिबाट, अब पुरा हुँदैन, त्यसपछि त्यहाँ डिभोर्स सिद्धियो, मारकाट, मुद्दा मामिला, अंशबन्डा सिद्धियो। ब्रेकिङ अफ रिलेसन हामीले देखिसकेका छौँ। यो कुरा यो कुनै बनावटी कुरा होइन, यो कुराको विरोध कसैले पनि गर्न सक्दैन। यदि जसले गर्दछ त्यो मूड हो। र जब पतिले आफ्नी पत्नीबाट इन्द्रिय तृप्ति प्राप्त गर्न सक्दैन, त्यसपछि के हुन्छ? त्यसपछि त्यहाँ प्रेमको सवाल उठ्दैन, त्यहाँ त कसरी साइड लगाउने भन्ने कुरा हुन्छ, हैन? यो संसारको सत्य हो। आँखा खोलौँ। कुनै पनि पुत्र पुत्रीले आफ्ना मातापितालाई प्रेम गर्न सक्दैनन्। पुत्रले आफ्नो पितालाई प्रेम गरेको जस्तो देखाउँदछ, तर के को लागि? अंशको लागि, धनको लागि। यो सत्य हो। र मातापिताले पनि पुत्र पुत्रीमा प्रेम गरेको जस्तो देखाउँदछन्, किन? किनकि बुढो भएपछि साथ देलान्, बुढ्यौलीको सहारा बन्लान् भनेर, हैन? भन्नु खोजेको आफ्नो प्रायोरिटी सबैतिर छ, सबतिर आफ्नो प्रायोरिटी छ। ओ देश प्रेम गर्छु भनेर देश प्रेम गर्नेहरूको पनि स्वार्थ छ। के स्वार्थ छ त्यहाँ? आफ्नो खुसी लुकेको छ कि एहो म देशको लागि लडेँ भने भोलि प्रधानमन्त्री बन्न पाउँछु, म यो देशको राजा बन्न पाउँछु र त्यसपछि मैले भोग गर्न पाउँछु, सुख भोग गर्न पाउँछु, मैले धेरै अनुयायीहरू बनाउन सक्छु, मेरो फोटो टाँसिन्छ भित्ता भित्तामा, न्युज पेपर अनि त्यसै गरी रेडियो टिभीमा मेरो नाम गुन्जिन्छ। यो भनेको आफ्नो स्वार्थ लुकेको छ। त्यसकारणले यो संसारमा प्रेम जुन भनिन्छ त्यो वास्तवमा स्वार्थ हो। यो कुरा बुझौँ हामीहरूले, भ्रमित नबनौँ। संसारमा प्रेम छैन। प्रेम त केवल त्यो दिव्य जगतमा मात्रै छ, जहाँ भगवान र भगवानका भक्तहरू बीच मात्रै यो प्रेम छ। किनकि भक्तहरू भगवानलाई प्रेम गर्नुहुन्छ, आफूलाई भन्दा पनि, आफ्नो खुसी भन्दा पनि भगवान राधाकृष्णको खुसीलाई फर्स्ट प्रायोरिटी दिनुहुन्छ र भगवान पनि आफ्नो खुसी भन्दा पनि आफ्नो भक्तहरूको खुसीलाई फर्स्ट प्रायोरिटी दिनुहुन्छ। त्यहाँ त प्रेमको प्रतिस्पर्धा चलिरहेको हुन्छ, कसले कसको खुसी बढी चाहने। भगवान र भक्तबीच डोरी तानातान हुन्छ, टग अफ वार हुन्छ आध्यात्मिक जगतमा, राधाकृष्णको दिव्य धाम गोलोकमा। त्यही भएर यो संसारमा प्रेम छैन। प्रेमको लागि यहाँ टग अफ वार हुँदैन। यहाँ त आफ्नो खुसीको लागि, आफ्नो पोस्टमा जानको लागि, आफ्नो आनन्दको लागि, आफ्नो इन्द्रिय तृप्तिको लागि, आफ्नो आनन्दको लागि टग अफ वार हुन्छ। मेरो आनन्द, मेरो आनन्द, पहिला मेरो खुसी, फर्स्ट मेरो, अनि त्यसपछि अरूको संसारमा। अनि यो कसरी प्रेम भयो? त्यस कारणले यो संसारमा प्रेम भन्ने कुरा एक त छँदै छैन। अब यो प्रेम गरेर पाप हुन्छ पुण्य हुन्छ तिर जाँदै नजाउँ, प्रेम छँदै छैन। सर्वप्रथम के बुझ्नु पर्यो भन्दा कुनै पनि वस्तुमाथि सवाल गर्नुभन्दा नि त्यो वस्तु छ कि छैन त्यो बुझ्नुपर्छ। छँदै छैन यो संसारमा। एक त यो शरीर जड, यो शरीर जड, जड भनेको मृत पदार्थद्वारा निर्मित यो शरीर। अनि यो शरीरका जति पनि प्रोडक्टहरू छन्, यो शरीरका जति पनि उत्पादनहरू छन्, ती सारा उत्पादनहरू पनि जडिए हुन्। जडबाट उत्पन्न भएका चिजहरू पनि जडिए। यो शरीरले जे जे कुरा यो संसारमा ऐश्वर्यहरू जम्मा गर्यो, पुरा विश्व विकास गर्यो, यो सबै जड हो, मृत हो यो सबै, हैन? यो सब मृत पदार्थहरू हुन्। अनि त्यसै गरी यो शरीरका भावनाहरू, यो शरीरको विचार, यो शरीरको जे जति जुन मानसिक क्रियाकलापहरू छन् ती सबै पनि वास्तवमा जड हुन्। त्यही भएर यो प्रेम पनि जड हो, यो शरीरको प्रेम पनि जड हो, जडवत हो। जड भनेको मृत्यु। जब यो शरीर आफैमा मृत छ, अब यसले गर्ने प्रेम कसरी चेतन हुन सक्छ, कसरी दिव्य हुन सक्छ? एकदम सिम्पल ट्रुथ हो कि यहाँ प्रेम हुनै सक्दैन कि यहाँ। यदि कसैले यहाँ संसारमा प्रेम हुन्छ भनेर प्रेमको खोजी गर्दछ, प्रेमको लागि भौतारिन्छ भनेदेखि वास्तवमा ऊ त्यो पानीको अथाह जुन जलाशयको खोजी गरेर मरुभूमिमा दौडिँदै हिँडेको मृग जस्तै हो। पानी पाउँदैन, ऊ मर्छ प्यासले। जति दौडन्छ ऊ त्यति प्यासी बन्दछ संसारमा। त्यही भएर संसारमा जो व्यक्तिहरू प्रेमको खोजी गर्दै हिँड्छन् उनीहरू प्रेम नपाएर झन् झन् प्यासी भएर मर्दछन्, झन् घृणाको सागरमा डुब्दछन्। यो हामीले देखिसकेका छौँ, हैन? देखिसकेका छौँ। यहाँ प्रेम छैन। जब पत्नीले पतिलाई धोका दिन्छन् त्यसपछि पतिले पत्नीलाई मारिदिन्छ। खोइ प्रेमको कुरा यहाँ, खोइ प्रेम, खोइ हामीले देखिसकेका छौँ। जब पतिले पत्नीलाई धोका दिन्छ त्यसपछि पत्नीले के गर्दैछिन्? मुद्दा मामिला गर्दैछिन्।
यस्तो दुश्मनी हुन्छ, जोसँग अझ बढी प्रेम हुन्छ उसँग नै यो संसारमा सबभन्दा बढी दुश्मनी छ। साँच्चै हो, सत्य कुरा हो। जोसँग बढी प्रेम छ उसँगै बढी दुश्मनी हुन्छ संसारमा। किन? किनकि त्यो जुन प्रेम भनेर उसले गरिरहेको हुन्छ त्यो वास्तवमा त्यो दुश्मनी हो। उसले दुश्मनी गरिरहेको छ यो संसारमा। हुनै सक्दैन यो संसारमा प्रेम। कसरी हुन सक्छ संसारमा प्रेम? यो सबै स्वार्थ हो, यो सबै महत्त्वाकांक्षा हो, आफ्नो खुसी हो, आफ्नो my happiness, my happiness, म खुसी, हैन, म खुसी, अनि त्यसपछि ऊ खुसी। जहाँ आफ्नो खुसीलाई फर्स्ट प्रायोरिटी दिइन्छ त्यो त प्रेम नै होइन, हैन। सो त्यस कारणले यो संसारमा कुनै युवाले युवतीलाई प्रेम गर्न सक्दैन, कुनै युवतीले युवतीलाई प्रेम गर्न सक्दैन, कुनै पनि पति पत्नीले एकअर्कालाई प्रेम गर्न सक्दैनन्, कुनै पनि पुत्र पुत्रीले आफ्नो मातापितालाई प्रेम गर्न सक्दैन र मातापिताले पनि आफ्नो पुत्र पुत्रीलाई प्रेम गर्न सक्दैनन्। कसैले कसैलाई यो संसारमा प्रेम गर्न सक्दैन। यो त केवल माया हो, यो केवल भ्रम हो, यो केवल मोह हो, वास्तविक प्रेमको छाया हो। वास्तविक प्रेम त दिव्य जगतमा मात्रै छ, राधाकृष्ण। त्यसकारण हामीहरूले यो जुन आत्मालाई हामी प्रेमको खोजी गर्न चाहन्छौँ, हामीलाई प्रेम चाहिएको छ, तर हामी गलत स्थानमा छौँ, हामी प्यासी छौँ, हामीलाई पानी चाहिएको छ, अथाह सागर चाहिएको छ, तर हामीहरूलाई यो संसारमा एक थोपा जलले हामीहरूलाई तृप्त गर्न सक्दैन। त हामीहरूलाई प्रेमको सागर चाहिन्छ। प्रेमको सागर भनेको युगल सरकार अथवा युगल प्रेम, युगल पिरती भनेर हाम्रा आचार्यहरूले बताउनु भएको छ। कबे हम बुझबो से युगल पिरती, नरोत्तम दास ठाकुर महाराज बताउनुहुन्छ, हैन। विषय छाडिया कबे शुद्ध हवे मन। जब यो संसार रूपी विषय, संसारको जुन विषय, जुन प्रेम, वास्तवमा यो प्रेम भनेको विषय हो संसार, हैन। यो विषय वासनाबाट जब मेरो हृदय शुद्ध हुन्छ तब मात्रै म युगल पिरती अर्थात् म राधा कृष्णको प्रेमलाई बुझ्न सक्दछु र म त्यसको आस्वादन गर्न सक्दछु। नरोत्तम दास ठाकुरले बताउनु भयो। त यो संसारको प्रेममा जबसम्म हामी रुमलिन्छौँ तबसम्म हामीहरूले त्यो दिव्य प्रेम, वास्तविक प्रेम, सत्य प्रेम प्राप्त गर्न सक्दैनौँ। त्यो प्रेम त हामीबाट कोसौँ कोस पर हुन्छ। यो कुरा हामीहरूले बुझ्नुपर्छ। त्यसकारण यहाँ पाप पुण्यको सवाल नै छैन, हुनै सक्दैन यो संसारमा प्रेम। यो सबै स्वार्थ हो, यो सबै महत्त्वाकांक्षा हो, आफ्नो खुसी हो। मैले वेद प्रमाणबाट पनि बताएँ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।